यो अगाडिको बाटो त लास्ट ल्याङल्याङ छ हौ, किचकन्डीको जक्सन टाइपको छ कि कोही देखिहाल्यो भने आँखामा चाहिँ नहेर्नु है दाजु।
Welcome friend, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्यूअरको अर्को नयाँ रिभ्यू भिडियोमा। आजको यो भिडियोमा आज हामी रिभ्यू गर्न गइरहेका छौँ आज भर्खरै रिलिज भएको फिल्म बाटो रोड टु डेथको बारेमा। यो फिल्म चाहिँ मैले हेरेर आइसकेको छु। लगभग 1 घन्टा 42 मिनट आसपास रन टाइम भएको यो मुभीलाई एक लाइनमा भन्नुपर्दा जस्ट वाउ। साइकोलोजिकल थ्रिलर जोनरको यो मुभीमा मुभीका लिड क्यारेक्टर रक्षा थापा, उत्पल झाको स्क्रिन प्ले यति बवाल छ नि।
सुलक्षण भारती,
मुभीका यी तीन पात्रसँग तपाईहरु मुभीको सुरुवातको केही मिनटमा नै सजिलै कनेक्ट हुनुहुन्छ। मुभीको स्टोरी मुटु ट्रान्सप्लान्ट गर्न मुटु काठमाडौँको एउटा हस्पिटलबाट धरानको अर्को हस्पिटलमा पुर्याउन टास्क दिइन्छ। त्यो चाहिँ 8 घण्टाभित्र धरानको हस्पिटलमा रक्षा थापाले पुर्याउनु पर्ने हुन्छ। यस्तैमा बीच बाटोमा नै मुभीमा डरलाग्दा भिलेनहरूले अट्याक गर्छन्। अब त्यो टास्क कसरी पुरा हुन्छ, अब ती डरलाग्दा भिलेनहरूको हुन्, उनीहरूको मकसद के हो, त्यसको लागि एकचोटि यो फिल्म तपाईहरुले हेर्नुपर्ने हुन्छ। मुभीको स्क्रिन प्ले त बब्बाल छ। मुभीको स्क्रिन प्ले सँगसँगै अर्को मुभीको मलाई मन परेको पार्ट भनेको चाहिँ मुभीको भिजुअल प्रेजेन्टेसन हो, जुन चाहिँ बबाल छ। क्यामेरा एङ्गल यति बवाल छ नि कुरै नगर्नु। ड्रोन सुटहरू यति मजाले प्रेजेन्ट गरिएको छ नि, फिल हुन्छ कि हामी कुनै साउथ इन्डियन फिल्म हेरिरहेछौँ। हुन त यो फिल्म नेपाली र इन्डियन ब्यानरहरू मिलेर बनेको हो। यो फिल्मको पोस्ट प्रोडक्सन, भिएफएक्स सबै इन्डियाको चेन्नईमा गरिएको थियो। यो फिल्म नेपालीको साथसाथ हिन्दी, तामिल र इङ्ग्लिस ल्याङ्ग्वेजमा वर्ल्ड वाइड रिलिज हुँदैछ। यो फिल्म नेपालीमा मात्रै रिलिज भएको छ अहिले। हिन्दी, तामिल र इङ्ग्लिसमा चाहिँ केही समय पछाडि रिलिज हुन्छ होला। मुभीको कास्टहरूको कुरा गर्नु पर्दाखेरि एक्का दुक्का नाम चलेका क्यारेक्टरको बीचमा नयाँ कास्टलाई लिएर बनाइएको यो फिल्ममा पुराना कलाकारहरू मिथिला शर्मा र पशुपति राई जस्ता कलाकारको काम त राम्रो छ, तर अघि नै भनिसके नि मुभीका तीन लिड क्यारेक्टर रक्षा थापा, उत्पल झाको काम वाउ।
सुलक्षण भारती,
म यी तीन क्यारेक्टरको फ्यान भएँ। यो मुभीमा मदन थापाको डाइरेक्सन एकदम बबाल छ। मुभीको एन्टागोनिस्ट यानि कि भिलेनहरू खुङखार छन्। मुभीका केही सिनहरू यति खतरनाक छन् नि, तपाईँहरू त्यो सिन आउँदा चाहिँ आँखा चिम्लेर बस्नुहुन्छ, यो चाहिँ स्योर भन्न सक्छु म। मुभीको बीजीएम बब्बाल छ। मुभीका धेरै पार्ट बब्बाल भयो नि हल्का कुनै ठाउँमा मलाई यहाँ चाहिँ अलिक राम्रो भइदिए हुन्थ्यो भन्ने लागेको ठाउँहरूको बारेमा चाहिँ म राख्ने कोसिस गर्छु। मुभीका सुरुवातका केही सिनहरूमा हल्का क्यामेरा हल्लिएको जस्तो फिल हुन्छ। मुभीको भिलेनहरूलाई जसरी सुरुमा स्ट्रङ देखाइएको छ, पछि हल्का कमजोर र लाउड फिल हुन्छ, जुन चाहिँ चाहिने भन्दा धेरै अलिक धेरै लाउड भएको हो कि जस्तो फिल हुन्छ। भिलेनहरूको क्लियर मोटिभलाई स्पष्ट पाराले मुभीमा प्रेजेन्ट गरिएको छैन। अरू त मुभी मेरो लागि बब्बाल थियो। यो टाइपको फिल्महरूलाई एप्रिसिएसन गर्नुपर्छ। मुभी इन्डियन मुभीहरूलाई टक्कर दिने खालको छ, तर यो मुभीलाई कसैले बचाउँछ भने त्यो भनेको हामी अडियन्स हो। यस्तो खतरा मुभीलाई यति कम सोच मिलेको छ नि, म गएको थिएटरमा जम्मा दुईवटा मात्र सो छ, अडियन्स नै छैन, जम्मा 15-20 जना अडियन्स। मुभी बब्बाल छ, त्यसमा शङ्का गर्ने कुनै पनि ठाउँ छैन। यो लेभल र यो जनरामा फिल्म बनाउनु नै ठुलो आँट हो, तर यो फिल्मलाई सपोर्ट गरिदिनु होला प्लिज एकचोटि, जतिजनासम्म यो भिडियो पुग्छ। हुन त मेरो भिडियोको भ्युज नै डामाडोल छ, तर पनि एटलिस्ट जतिजनासम्म पनि पुग्छ नि, मलाई सपोर्ट गर्नु पर्दैन, तर यो फिल्मलाई सपोर्ट गर्नु होला, किनकि फिल्म 2 वर्षको मेहनतमा बनेको छ र मेहनत पनि यो फिल्ममा देखिएको छ मजाले। तपाईँहरूको सपोर्ट मिलेमा नेपाली फिल्म इन्डस्ट्री आउने दिनमा नेक्स्ट लेभलको हुनेछ। एनिवे, फिल्म चलेमा यसको अर्को पार्ट आउँछ, स्योर हो त्यो चाहिँ। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe my channel. Bye bye, take care.